नेपाल विद्यार्थी संघ दमक बहुमुखी क्याम्पस इकाइ कमिटिले आज क्याम्पस परिसरमा वृक्षारोपण गरी विश्व वातावरण दिवस मनाएको छ। यस वर्ष हाम्रो भूमि हाम्रो भविष्य भन्ने मूल नाराका साथ देशभर विश्व वातावरण दिवस मनाइरहँदा संघले क्याम्पसको बीबीए ब्लक अगाडि 12 थान गमलामा फूल तथा अन्य विभिन्न वनस्पतिको बिरुवा रोपेर दिवस मनाएको हो। दमक क्याम्पस प्रमुख रामगिरीको प्रमुख आतिथ्यतामा आयोजना गरिएको वृक्षारोपण कार्यक्रमको विशिष्ट अतिथि क्याम्पसका विज्ञान शाखा प्रमुख तारा नेउपाने रहनुभएको थियो। सोही कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका क्याम्पसका प्राध्यापक तथा पूर्व दमक क्याम्पस स्ववियु अध्यक्ष विनोद चापागाईले साना साना हरेक कार्यहरू सकारात्मक ढङ्गले गर्दै गएमा विद्यार्थी राजनीति अघि बढ्ने आश्वासन व्यक्त गर्नुभएको छ।
आज हुने मान्छेहरूले कार्यदिशा निर्माण गरिदिने हो। आज वर्तमानमा रहनुहुने महानुभावहरूले भोलि आउने पुस्ताको लागि नयाँ बाटो रचिदिने हो। त्यस कारणले यस्ता रचनात्मक क्रियाकलाप जो गर्नुभएको छ विद्यार्थी सङ्गठनका साथीहरूले, तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै भोलिका दिनमा पनि विद्यार्थीहरूका मूलभूत समस्याका कुराहरूमा, विद्यार्थीलाई आवश्यकता परेका पुस्तकालयका समस्याका कुराहरू होस्, विद्यार्थीहरूले भोग्नुपर्ने दैनिक पाठ्यक्रममा भएका समस्याका कुराहरू होस्, यस्ता विविध रचनात्मक क्रियाकलापहरूमा तपाईँ विद्यार्थी साथीहरू अहोरात्र खटिनुहुनेछ, तब मात्र तपाईँले सार्थक विद्यार्थी राजनीति गरेको ठहर हुनेछ।
त्यस्तै दमक क्याम्पसमा बीबीए संकायले राम्रो सफलता हासिल गर्दै आएकोमा वातावरणीय हिसाबले समेत सफल बनाउने उद्देश्यले दिवसको अवसरमा सो कार्यक्रम आयोजना गरिएको नेविसंघ झापाका वरिष्ठ विद्यार्थी नेता विश्वबन्धु लिङदेनले बताउनुभयो।
नयाँ कार्यक्रम गरौँ भन्ने हाम्रो अघिदेखि नै सोचाइ आइरहँदाखेरि दमक बहुमुखी क्याम्पसमा बीबीए ब्लकलाई पनि एउटा उच्चतम हिजोको दिनमा रिजल्टको हिसाबले हर हिसाबले यो क्षेत्रले उत्कृष्ट गरिरहेको अवस्थामा यो क्षेत्रलाई अझै उत्कृष्ट वातावरणीय हिसाबले पनि उत्कृष्ट बनाउनुपर्छ भन्ने कुरालाई हामीले मध्यनजर गर्दै आज हामी यस बीबीए ब्लक एरियाभरि हामीले गमला तथा यहाँनिर हामीले फुलहरू हामीले यहाँनिर राख्ने एउटा छोटो प्रयास गरेका छौँ। यो हामीले राखिदिएका कुराहरूलाई हजुरहरूले एउटा जगेर्ना गरेर हजुरहरूले एउटा हुर्काएर भोलिको दिनमा अब आउने पिँढीहरूलाई पनि, अब आउने नयाँ ब्याचहरूलाई, अब आउने नयाँ स्टुडेन्टहरूलाई, नयाँ पिँढीहरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्नुहुनेछ भन्नेमा म विश्वस्त हुन चाहन्छु।
हरेक वर्ष जुन 5 तारिकका दिन वातावरण दिवस विश्वव्यापी रूपमा मनाउने गरिन्छ। यस वर्ष भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी विरुद्ध जुझ्ने अभियानका साथ दिवस केन्द्रित गरी कार्यक्रम गरिएको छ। हरेक वर्ष जुन 5 तारिकका दिन वातावरण दिवस विश्वव्यापी रूपमा मनाउने गरिन्छ। यस वर्ष भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी विरुद्ध जुझ्ने अभियानका साथ दिवस केन्द्रित गरी कार्यक्रम गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1972 को जुन 16मा विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सो सम्मेलनमा वातावरण संरक्षणका लागि विश्वभर राजनीतिक र सामाजिक जनचेतना जगाउनु पर्ने विषय उठेपछि त्यसै अनुसार सम्मेलनको दोस्रो वर्ष अर्थात् सन् 1973 जुन 5मा विश्वमा पहिलो पटक विश्व वातावरण दिवसलाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको हो।